GTM Online TV.
Subscribe गरिदिनुहोस्।
शुभकामना मन्तव्य राखिदिनु हुन निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन तेह्रथुमका अध्यक्ष श्री लिलानाथ पोख्रेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रसेवक सहकारी संस्था लिमिटेड तेह्रथुमको 13औं वार्षिक साधारण सभाको सर्वप्रथम म सफलताको शुभकामना दिन चाहन्छु। संस्थाले वर्षभरि गरेका क्रियाकलापहरूको समीक्षा, कार्यप्रगतिलाई मिहिन ढङ्गले केलाएर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने उद्देश्यका साथ आयोजना भएको यो 13औं वार्षिक साधारण सभाले पक्कै पनि हाम्रो संस्थाले एक वर्षभरि गरेका कामहरूको समीक्षा गर्नेछ। बन्द सत्रमा हामी थप घनीभूत रूपमा छलफल गर्नेछौँ। अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण वक्ताज्यूहरूले प्रस्तुत गर्नुभएको विचार, उहाँहरूले दिनुभएको सुझावलाई सहकारी संस्थाले आत्मसात गर्नुपर्छ। राष्ट्रसेवक सहकारी संस्थाको इतिहास निकै लामै छ। सहकारीको निकै अनुभव सहित यहाँ हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालय प्रमुखज्यूले बताइसक्नुभएको छ। यसको स्थापना किन र कसरी भएको थियो भन्ने सन्दर्भमा पनि म थोरै यहाँ प्रश्न पार्न चाहन्छु। नेपाल निजामती कर्मचारी सङ्गठनले 2048-49 सालमा एउटा कर्मचारीको हक हित वृद्धि विकासका लागि आन्दोलन गरेको थियो। त्यो आन्दोलन आशातीत रूपमा उपलब्धिमूलक हुन सकेन। राज्यको तर्फबाट असहज परिस्थिति सिर्जना भयो। कर्मचारीहरूलाई क्षत विक्षत रूपमा कारवाही स्वरूप विभिन्न सजायहरू राज्यबाट भयो। कर्मचारीहरू एक किसिमले विचलित हुने अवस्थासम्मको अवस्था रह्यो र त्यो घडीमा अगुवा सङ्गठकहरूले कर्मचारीहरूलाई को आर्थिक पाटो कमजोर भएको हिसाबबाट सहकारी संस्था दर्ता गर्नुपर्छ भनेर अगुवाई गरेको इतिहास हामीसँग छ र त्यही इतिहासलाई हामीले आत्मसात गरेर त्यही इतिहासलाई हामीले पछ्याउँदै विभिन्न जिल्लामा राष्ट्रसेवक सहकारी संस्था खोल्नुपर्छ भनेर त्यो संस्था स्थापना भएको हो। यो यहाँहरू हामीले देखेका छौँ। सुरुमा सहकारीको रूपमा स्थापना गर्न केही कठिनाई भएको थियो। बचत कोषका रूपमा स्थापना भएका थिए धेरै जिल्लामा। पछि त्यसलाई व्यवस्थित गर्दै राष्ट्रसेवक सहकारी संस्था स्थापना हुनुपर्छ भनेर नेपाल निजामती कर्मचारी सङ्गठनले त्यसको अभिभावकत्व ग्रहण गरेको हो। त्यो अवस्थामा देखि आज हामी करिब 25 वर्षको दौरानमा हामी अगाडि बढेका छौँ। तेह्रथुममा अलिक पछि हामीले स्थापना गऱ्यौँ। यसको सुरुवाती चरण भनेको मोरङमा स्थापना भएको थियो 2052 सालमा। त्यतिखेर हामीले बचत कोषको रूपमा स्थापना गरेका थियौँ र त्यही कोषलाई निरन्तर रूपमा अगाडि बढाउँदै हामीले 2064 सालसम्म त्यसरी नै सञ्चालन गऱ्यौँ। त्यसपछि हामी सहकारीको रूपमा स्थापना भएर अगाडि बढिरहेका छौँ। यो सहकारी संस्था स्थापनाको इतिहास हेर्दाखेरि नेपाल निजामती कर्मचारी सङ्गठनलाई हामी भुल्न सक्दैनौँ। तर पनि संस्थाको आफ्नो विनियम, आफ्नो सिद्धान्त रहन्छ र त्यही सिद्धान्त र संस्थाले गरेका विनियम, तयार गरेका विनियमका आधारमा अगाडि बढेर अहिलेसम्म हामी आइरहेका छौँ। यस जिल्लामा हामी सङ्ख्यात्मक रूपमा थोरै छौँ, कर्मचारीहरूको सङ्ख्या पनि हाम्रो सानो रहेको कारण र जो साथीहरू यहाँ सहकारीमा सदस्य हुनुभयो सरुवा भएर जाँदाखेरि उहाँले आफ्नो बचतमा रहेको रकम, सेयर रकम हिसाब मिलान गरेर फिर्ता लिने व्यवस्था हामीले मिलाएका छौँ। यदि त्यसो गरिएन भने एकपटक यस जिल्लामा सरुवा भएर आइसकेपछि फेरि कुनै जिल्लामा आउने सम्भावना रहँदैन र साथीहरूलाई सहकारीको संस्थामा उत्प्रेरणा नहुन सक्छ। अहिले राष्ट्रसेवक सहकारी संस्था यो प्रतिवेदनमा पनि उल्लेख भएर आएको छ। नेपालका 77वटा जिल्लामध्ये 67वटा जिल्लामा यही नाम गरेर कर्मचारी सङ्गठन नै त्यसको अभिभावक भएर स्थापना भई सञ्चालन भइरहेका छन्। यो ठुलो सञ्जाल सञ्जालको रूपमा स्थापना भएको छ। त्यसकारणले हामी यस जिल्लाबाट संस्थाको सदस्य भएर अर्को जिल्लामा सरुवा भएर जाँदाखेरि पनि हामी बचत भएको रकम, सेयरमा भएको रकमलाई स्वेच्छाले फिर्ता लिन चाहँदा फिर्ता दिने र फिर्ता नलिकन त्यही जिल्लामा स्थानान्तरण गर्ने उहाँहरूको सेयर सदस्यको इच्छा भएमा त्यही जिल्लामा हामी स्थानान्तरण गरेर पठाइ पनि दिन्छौँ। त्यो सुविधा पनि यस संस्थाले गरेको छ। यो तेह्रथुमको जिल्लाबाट मात्रै होइन, अन्य जिल्लामा पनि सदस्यहरू बनिसकेपछि राष्ट्रसेवक सहकारी संस्थामा विधिवत रूपमा सहकारीको राष्ट्रिय भेलाले त्यो नीति पारित गरेर त्यो कार्यान्वयन पनि आइसकेको छ। त्यसकारण 67 जिल्ला जहाँ हामी सरुवा भएर जाँदाखेरि पनि यो रकम हामी लिन सक्छौँ, फेरि त्यहाँ सार्न सक्छौँ, होइन हामी फिर्तै लिएर जान्छौँ भन्दा पनि फिर्ता दिन पनि हामी सक्छौँ। त्यो अवस्थामा रहेको छौँ। त्यस कारणले सरुवा भएर जाने र आउने क्रमले गर्दाखेरि सहकारीको पुँजी धेरै वृद्धि भएको अवस्था देखिँदैन। विगत 5-6 वर्षमा हाम्रो सम्पत्ति दायित्वको अवस्था कन्स्टेन्ट रहेको छ, 60देखि 65-70 लाखसम्म रहेको छ। त्यसपछि फेरि नयाँ सदस्य आउनुहुन्छ, अलिकति बचत गर्नुहुन्छ अनि सरुवा गरेर जाँदाखेरि आफ्नो सेयर बचत फिर्ता लिएर जानुहुन्छ अथवा स्थानान्तरण गरेर जानुहुन्छ। यसलाई अझै पनि सदस्य वृद्धि गर्ने काममा तपाईँ हामीले लागि पर्नुपर्ने अवस्था रहेको छ। 116-17 जना सदस्य भए पनि क्रियाशील सदस्यहरूको सङ्ख्या सबै छैन। कोही साथीहरू सरुवा भएर धेरै पहिले गइसके पनि फिर्ता नलिएको कारणले यहीँ रहेको छ पैसा, तर क्रियाशीलता नियमित बचत छैन। र अब हामी त्यो अभियानमा पनि लाग्नुपर्ने हुन्छ। यसमा तपाईँ हाम्रो सबैको साथ सहयोग चाहिन्छ। सञ्चालक समितिले त्यसलाई निर्णय लिएर अधिकार अगाडि बढेपछि तपाईँ हामीले सहयोग गर्नेछौँ। र आजको यो वार्षिक साधारण सभा पुनः सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।